हाम्रो वर्तमान चुनौतीपूर्ण छ, हाम्रो भविष्य सम्भावनायुक्त छ। हामी हाम्रो धेरै इतिहास खोतल्यौँ भने यो इतिहास हाम्रा पूर्वजहरूले आर्जेको इतिहास हो र यो अन्तर्राष्ट्रिय रूपमा स्थापित छ र यो गौरवपूर्ण छ। हामीले हाम्रो देशको पहिचान कायम गर्नको निमित्त, नेपाल भन्ने पहिचान स्थापित गर्नको निमित्त निकै ठुलो गौरवपूर्ण काम गरेका छौँ। यसका निमित्त यहाँहरूको ठुलो भूमिका छ, ज्येष्ठ नागरिकको ठुलो भूमिका छ। तर आज अर्को पिँढी छ जसले यो देशको नेतृत्व गरेको छ, चुनौती रहित छैन, धेरै चुनौती छन्। हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय चुनौतीसँग लडी पनि रहेका छौँ, तर यो चुनौतीबाट हामी कसैले भाग्न मिल्दैन। यो चुनौतीसँग सङ्घर्ष गर्ने क्रममा हामीसँग विगत इतिहासको अनुभव बोक्नुभएका यहाँहरू हुनुहुन्छ। अगाडि मिनबहादुरजीले राख्नु आफ्नो विगत, त्यस्तै हामी यहाँहरूको अनुभवलाई साथ लिन्छौँ। हामीसँग भरपुर ठुलो युवा शक्ति छ, बालबालिकाहरू छन् जोसँग भरिपूर्ण ऊर्जा छ, परिवर्तनको चाहना छ र त्यो शक्ति छ। त्यस कारण यो चुनौती क्रस गर्न सकिन्छ, चुनौतीको सामना पनि गर्न सकिन्छ। त्यस कारणले हामीले गौरवपूर्ण इतिहास, चुनौतीपूर्ण वर्तमान र सम्भावनायुक्त भविष्यसहित अगाडि बढ्नु छ। हामी त्यही कृत सङ्कल्प हामीले आज गऱ्यौँ भने मलाई लाग्छ आजको दिनको सार्थकता सम्भव छ। हामीले यो तिनटै पिँढीलाई समन्वयमा राख्न जरुरी छ। कुनै एउटा पिँढीलाई मात्रै लिएर हुँदैन। समाज परिवर्तनका निमित्त इतिहास जरुरी छ, अनुभव, यहाँहरूको ज्येष्ठ नागरिकहरूको अनुभव आवश्यक छ। मैले एउटा रोचक कथा भनौँ तपाईँलाई, होइन कथा भन्नुभयो मदनजीले, म एउटा कथा, म जन्मेको रोल्पा, मैले सानो छँदै 10-12 वर्षको थिएँ होला, मैले बालाई काठमाडौँ जाने इच्छा जाहेर गरेँ। मेरो बाले तैँले काठमाडौँ जाने कल्पनै नगर, तेरो परिवार काठमाडौँसम्म पुग्ने हैसियतै राख्दैन र मलाई एक थप्पड हान्नुभयो बाले। मैले सहेर बसेँ, तर आज बा भइदिएको भए काठमाडौँ ल्याउँथेँ होला, बा हुनुहुन्न। बाको चेतनाले काठमाडौँसम्म जाने हैसियत बोक्दैन थियो। म त काठमाडौँ पनि आएँ, सभामुखसम्म भएँ, यो हुन्छु भन्ने नै थाहा थिएन। मेरो घरमा एउटा नातिनी छ, कम्प्युटर चलाउन मभन्दा धेरै सिपालु छ, मैले सक्दैन। यो तिनवटा पेटीमा कस्तो हुन्छ भने यहाँहरूले राखेको कुरा राख्नुभयो, हामी यहाँहरूले पनि सामाजिक सम्मानका कुरा राख्नु भएको छ, केही सामाजिक सुविधाहरूको कुरा पनि राख्नु भएको छ, स्वास्थ्यसँग सम्बन्धित कुराहरू राख्नुभयो, यातायातसँग सम्बन्धित कुराहरू राज्यले ध्यान दिनुपर्ने कुरा राख्नु, त्यो ठिक हो। त्यसको साथसाथै हामीले युवा पिँढीको सम्मान पनि गर्नुपर्छ। म ज्येष्ठ नागरिकहरूसँग अपिल पनि गर्न चाहन्छु। मेरो बालै त भविष्यमा काठमाडौँ जान्छ मेरो छोरा भनिदिएको भए नि त हुन्थ्यो नि, भन्नु भएन। हामीले नयाँ पिँढी, आजभन्दा 10 वर्ष पहिले जे थियो यहाँहरूको पालामा जस्तो समाज थियो त्यो अहिले छैन, हुँदैन। 10 वर्षपछि अर्कै हुन्छ फेरि, मैले सोचे जस्तो हुँदैन। 20 वर्षपछि अर्कै हुन्छ, व्यवस्था पनि अर्को हुन्छ, जेनेरेसनै अर्को हुन्छ। मेरो घरमा मैले अधिकार, हामीले सम्मान पाउन जरुरी छ, तर अधिकार नयाँ पुस्तालाई दिन पनि जरुरी छ। हामीले नयाँ पुस्तालाई अधिकार दिएनौँ भने हामीलाई फेरि हेप्न सुरु गर्छ। तर यहाँहरूको अनुभव अनुसार चल्न नभन्नुहोस्, त्यो भन्यो भने नयाँ पिँढीले अर्कै सोचेको हुन्छ। नयाँ पिँढीले सोचेको चाहिँ नयाँ दिशा हुन्छ, त्यो अनुसार हामी जान पनि तयार हुनुपर्छ। त्यस कारण यो तिनटै पुस्ताको मैले भने नि, विगतको गौरवपूर्ण विगतको हामी सम्मान गर्नुपर्छ, चुनौतीपूर्णसँग सामना गर्न लड्न सक्नुपर्छ र भावी भविष्यलाई स्वीकार गर्न सक्नुपर्छ। आज हिजो पञ्चायत थियो, आज छैन। हिजो यो देशमा राजा थिए, राजा उतिखेर सत्य थिए, तर आज राजा छैन। भोलि यही व्यवस्था हुन्छ कि हुँदैन थाहा छैन हामीलाई।
अर्कै व्यवस्था हुनसक्छ, समाज अर्कै हुनसक्छ, गाउँघरको रीतिरिवाज संस्कृति अर्कै हुनसक्छ, संसार ग्लोबलाइज हुँदैछ। मैले भन्न खोजेको कुरा यो तिनटै पुस्ताको एकअर्काको परिपूरक हुनु, एउटा मात्रै सत्य होइन। तपाईँले फेरि विगत बिर्सिनुभयो, एकछिन अनुभव बिर्सिनुभयो, ज्येष्ठ नागरिकहरूको अनुभवलाई बिर्सिनुभयो भने अराजकता जान्छ। आजकल त्यस्तै छ, नयाँ पुस्ता विगत बिर्सिन्छ, विगत हेर्दै हेर्दैन अनि अराजकतातिर जान्छ। अहिले त्यस्तो देखिन्छ, कल्चरमा संस्कृतिमा त्यस्तो देखिन्छ, कामकाजमा त्यस्तो देखिन्छ, मूर्खता बढी देखिन्छ, विवेकपूर्ण काम गर्न मान्दैन, नयाँ पिँढीको जेनेरेसन त्यस्तो देखिन्छ। आजकल गीत गाउन थाल्यो भने अर्कै गीत हुन्छ, पुराना गीतहरू मन पराउँदैन। अराजकतालाई रोक्नको निमित्त विगत अनुभव आवश्यक छ, तर रूढिवादलाई क्रस गर्नको निमित्त परिवर्तन, नयाँ पिँढीको आवश्यकता छ। त्यसकारण हामी सबै एकअर्काको परिपक्व भूमिका खेल्नुपर्छ। यो वास्तविकता हो, यो आवश्यकता पनि हो। यो मैले आफ्नो विचार राखेँ यहाँहरूलाई। अब जहाँसम्म ज्येष्ठ नागरिक कुरा हो, हामीले निर्वाह गर्नुपर्ने भूमिकाको विषयमा कार्यपत्र पनि प्रस्तुत हो, बोल्ने वक्ताले राख्नु हो। हामीले तिनवटा कुरामा विशेष ध्यान दिनुपर्छ ज्येष्ठ नागरिकहरूको। एउटा कुरा सामाजिक सम्मानै हो। सामाजिक सम्मान हामीले भारतमा हेर्नुहोस्, चिनमा हेर्नुहोस्, चिनमा हेर्नुभयो भने अहिले ज्याङ जिमिन राष्ट्रपति अहिले पनि छन्, हुजिन्ताओ अहिले पनि छन् र देशलाई अहिले पनि उनले सुझाव दिन्छन्। अब सी जिनपिङ पछि अर्को जेनेरेसन आउँछ। एकैपटक त्यहाँको पार्टीले 400-500 5 वर्षपछि रिटायर गर्छ, नयाँ पिँढीमा साथ दिन्छ जिम्मेवारी। तर पुरानो पिँढीले आफ्नो शिक्षा, आफ्नो अनुभवहरू दिन्छ नयाँलाई। त्यस कारणले नयाँ पिँढीले पनि सम्मान गर्छ। यो वातावरण बनाएको छैन हाम्रो देशमा, अझै हामी छैन। यहाँहरूलाई सम्मान गर्नको निम्ति राज्यले सुरुवात चाहिँ गरेको छ। राज्यले त्यो विषयमा अहिले तपाईँले सुन्नुभयो, दुईवटा कानुन हामीले बनाएको छौँ। सामाजिक सुरक्षा विधेयक पास गऱ्यौँ मौलिक हकमा 16 अस्ति भर्खर हामीले असाध्यै मेहनतका साथ पास गरेका छौँ। त्यस्तै आएर ज्येष्ठ नागरिकसँग सम्बन्धित पनि पास गरेका छौँ, बालबालिकासँग सम्बन्धित दुईवटा मौलिक हकसँग सम्बन्धित पास गरिदिएको छ, प्रतिनिधि सभाबाट पास भएको छ, दुवै हाउसबाट पास भएको छ। तर त्यही पर्याप्त छ भन्ने होइन। अहिले यहाँहरूको सुझाव, दोस्रो कुरा सम्मान, अब हामीले त्यो ऐन बनाएको छौँ, कार्यान्वयन गर्न बाँकी छ। कार्यान्वयनमा मन्त्रीजी यहाँ हुनुहुन्छ, राज्यले सरकारले उचित ध्यान दिनु जरुरी छ, सम्मान गर्न जरुरी छ। सुरुवात अनि हाम्रो ज्येष्ठ नागरिकका अध्यक्षले पनि भन्नुभयो, सुरुवात भएको छ, त्यो परिपूर्ण छैन, अहिले हुँदैन भने फेरि अहिलेको चुनौती के होला भन्नु होला भने हामी सङ्घीयतामा गएका छौँ। सङ्घीयता कति ठिक कति बेठिक आफ्नो बहस छ, तर सङ्घीयता कार्यान्वयन गर्ने कुरा गाउँ सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रको सरकारलाई अनुभव छैन हाम्रो देशमा। हामी अनुभवहीन छौँ। यहाँहरूको सल्लाह चाहिन्छ, कसरी समन्वय गर्ने, कसरी काम गर्ने, यहाँहरूको अमूल्य सुझाव चाहिएको छ। यहाँहरूले हामीले लिन पनि सक्नुपर्छ, सरकारले लिन पनि जान्नुपर्छ। त्योमा यहाँहरूले खास गरेर राज्यको प्रदर्शनमा छ, हिजो जस्तो राज्य छैन अहिले। आज हामीले 3 तहको सरकार बनाएको छौँ। यो 3 तहमा कसरी काम गर्ने, 3 तह पुस्तामा काम गरे जस्तै यहाँहरूको अमूल्य सुझाव प्राप्त होस्, यो सुझावको अपेक्षा हामी गर्न चाहन्छौँ। तेस्रो कुरा, अब त्यसो भइसकेपछि हामीले राज्यले न्यूनतम रूपमा अहिले सुविधा सम्मानको स्वरूप केही सामाजिक सुरक्षा भत्ताको योजना सुरुवात गरेको छ, त्यसलाई बढाउने लक्ष्य पनि राखेको छ। त्यसै आएर स्वास्थ्यसँग सम्बन्धित निःशुल्क उपचारको व्यवस्था कम्तीमा हुनुपर्छ ज्येष्ठ नागरिकहरूलाई निश्चित अवधि उमेरपछि। त्यस्तै आएर यातायातको अहिले बडा मार्मिक कथा सुनाउनु हाम्रो कार्यपत्र राख्ने साथीले, त्यस्तै यातायातको क्षेत्रमा अरू क्षेत्रमा थुप्रै क्षेत्रमा हुन्छन्, यसलाई पनि क्रमशः सुरु गरेर अगाडि बढाउनुपर्छ। त्यो दिशामा अगाडि बढेको छ। जहाँसम्म नीति बनाउने, किनभने म सभामुखको हैसियतले म यहाँहरूलाई भन्न चाहन्छु, हामी नीति बनाउने ठाउँमा छ, कतिपय कानुन अभावमा छ, कतिपय कानुन बनाएको छ। अब कानुनलाई परिमार्जन गर्नुपर्ने हुन्छ, अझ अझ समृद्ध गर्नुपर्ने हुन्छ, नयाँ कानुन बनाउनु पनि पर्ने हुन्छ। त्यसको निमित्त माननीय मन्त्रीजीलाई यहाँहरूले सुझाव दिनुहोस् र माननीय मन्त्रीजीले विधेयक संशोधनको रूपमा या नयाँ विधेयकका रूपमा प्रस्तुत भयो भने हामी यहाँहरू सरकारवालासँग पनि सम्बन्ध राखेर सेवा सुविधा र यहाँहरूले निर्वाह गर्नुभएका विषयमा पर्याप्त हामी छलफल गर्नेछौँ र अहिलेको अवस्थाबाट सुधार ल्याउने पर्याप्त कोसिस गर्नेछौँ।